भक्ति रसामृत सिन्धु अध्याय 3 भक्ति स्वीकार गर्ने याचकको योग्यता। भगवानको भक्तिमा 100% लागेका महात्माहरूको सङ्गत गरेर मानिसमा भगवान श्रीकृष्णप्रतिको केही मात्रामा आकर्षण उत्पन्न हुन्छ। तर त्यही समयमा ऊ सकाम कर्महरू र भौतिक इन्द्रियहरूको आनन्दमा अत्याधिक आसक्त भइरहेको हुन्छ र ऊ विभिन्न प्रकारको त्याग गर्नका लागि तयार हुँदैन। त्यस्ता व्यक्तिको यदि भगवान श्रीकृष्णप्रति अविचलित आकर्षण भएमा ऊ भक्ति सेवा गर्नका लागि योग्य उम्मेद्वार बन्न सक्दछ। शुद्ध भक्तहरूको सङ्गतमा कृष्ण भावनामृतप्रतिको आकर्षण महान सौभाग्यको चिन्ह हो। चैतन्य महाप्रभुले पुष्टि गर्नुभएको छ। प्रामाणिक आध्यात्मिक गुरु र भगवान श्रीकृष्ण दुवैको कृपाले मात्र कुनै भाग्यशाली व्यक्तिले भक्ति बीज प्राप्त गर्दछ। यस सन्दर्भमा भगवान श्रीकृष्णले श्रीमद् भागवतम 11.20.8 मा यस्तो भन्नुभएको छ, हे प्रिय उद्धव, अति धेरै भाग्यले मात्र कुनै व्यक्ति म प्रति आकर्षित हुन्छ। यदि ऊ पूर्णतया सकाम कर्मबाट मुक्त छैन वा भक्तिप्रति पूर्णतया आसक्त छैन, तैपनि त्यस्तो सेवाले तुरुन्त प्रभाव गर्दछ। भक्तहरूलाई तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। उच्च स्तर वा प्रथम श्रेणीका भक्तलाई यसरी वर्णन गर्न सकिन्छ। त्यस्ता भक्त सम्बन्धित शास्त्रहरूको अध्ययन गर्न र यी शास्त्रहरूको आधारमा तर्क प्रस्तुत गर्न निपुण हुन्छ। ऊ पूर्ण विवेकताले अत्यन्त सुन्दर तरिकाले सार प्रस्तुत गर्न सक्दछ र भक्तिका तरिकाहरूलाई निर्णायक रूपमा बुझ्न सक्दछ। उसले जीवनको अन्तिम लक्ष्य भगवान श्रीकृष्णप्रतिको दिव्य प्रेममय सेवा प्राप्त गर्नु हो भन्ने बुझेको हुन्छ र भगवान श्रीकृष्ण नै पूजा र प्रेम गर्ने एकमात्र हुनुहुन्छ भनेर जानेको हुन्छ। प्रथम श्रेणीको भक्तले प्रामाणिक आध्यात्मिक गुरुको प्रशिक्षणमा सबै विधि विधानको कठोरतापूर्वक पालन गरेको हुन्छ र शास्त्र अनुसार उहाँका आज्ञालाई निष्ठापूर्वक पालन गर्दछ। यसरी प्रचार गर्नका लागि पूर्णतया प्रशिक्षित भएको र आफू स्वयं आध्यात्मिक गुरु भएपछि उसलाई प्रथम श्रेणीको भक्त भएको मानिन्छ। प्रथम श्रेणीको भक्त उच्च स्तरका अधिकारीहरूको सिद्धान्तबाट कहिले रहित वा विचलित हुँदैन र शास्त्रहरूका तर्क र कारणहरूलाई बुझेर त्यसप्रतिको दृढ विश्वास प्राप्त गर्दछ। जब हामी तर्क र कारण भन्दछौँ, त्यसको अर्थ शास्त्रहरूमा आधारित तर्क र कारण भन्ने हुन्छ। प्रथम श्रेणीको भक्त समय नष्ट गर्ने शुष्क चिन्तकका पद्धतिप्रति इच्छुक हुँदैन। अर्को शब्दमा भन्दा जसले भक्तिका विषयमा परिपक्व दृढता प्राप्त गरेको छ उसलाई प्रथम श्रेणीको भक्त हो भनेर स्वीकार गर्न सकिन्छ। दोस्रो श्रेणीको भक्तलाई निम्नानुसार परिभाषित गरिन्छ। ऊ शास्त्रको बलले तर्क प्रस्तुत गर्न त्यति निपुण हुँदैन, तर उसलाई लक्ष्यप्रति दृढ विश्वास हुन्छ। यो वर्णको तात्पर्य भनेको दोस्रो श्रेणीको भक्तमा भगवान श्रीकृष्णको भक्तिको प्रतिक्रियाप्रति दृढ विश्वास हुन्छ, तर ऊ विरोधी पक्षलाई शास्त्रको बलमा तर्क र निर्णयहरू प्रस्तुत गर्न कहिलेकाहीँ असफल हुन्छ। तर त्यही समयमा ऊ आफूभित्र भगवान श्रीकृष्ण नै पूजाको परम लक्ष्य हुनुहुन्छ भन्ने निर्णयप्रति निर्भीक भएको हुन्छ। नयाँ वा त्यस्तो श्रेणीको भक्त जसको विश्वास त्यति दृढ भएको हुँदैन र साथसाथै शास्त्रहरूको निर्णयलाई बुझेको हुँदैन। नयाँ भक्तको विश्वास केही दृढ तर्कहरू र विपरीत निर्णयबाट परिवर्तन हुन सक्दछ। दोस्रो श्रेणीको भक्त यद्यपि शास्त्रबाट तर्क र प्रमाण प्रस्तुत गर्न सक्दैन, तैपनि उसमा लक्ष्यप्रति सम्पूर्ण विश्वास हुन्छ। तर नयाँ भक्तमा लक्ष्यप्रति दृढ विश्वास हुँदैन, त्यसैले उसलाई नयाँ भक्त भनिन्छ। भगवद् गीतामा नयाँ भक्तको अरू वर्गीकरण गरिएको छ। त्यहाँ मानिसहरू चार प्रकारका हुन्छन् भनेर उल्लेख छ, जस्तै चिन्तित वा दुखी, धन आवश्यक भएका जिज्ञासु र ज्ञानी। यी सबै आफ्ना आफ्ना विषयको सन्तुष्टिका लागि भगवानको भक्तिका लागि आउँदछन्। तिनीहरूले कुनै पूजा गर्ने स्थलमा गएर आफ्ना भौतिक कष्टहरू हटाइदिन वा केही आर्थिक विकास गरिदिन वा आफ्ना जिज्ञासाहरू सन्तुष्ट गरिदिन भगवानसँग प्रार्थना गर्दछन्। ज्ञानी व्यक्ति जसले भगवानको महानताको केवल अनुभव गर्दछ, ऊ नयाँ भक्तमा नै गनिन्छ। यस्ता नयाँ भक्त पनि शुद्ध भक्तहरूको सङ्गतमा बसी दोस्रो श्रेणी वा प्रथम श्रेणीको धरातलमा उक्लन सक्दछन्। नयाँ श्रेणीको भक्तको उदाहरण महाराज ध्रुव हुनुहुन्छ। उहाँ आफ्नो बुबाको राज्य चाहनुहुन्थ्यो, त्यसकारण उहाँ भगवानको सेवामा संलग्न हुनुभयो।
अन्त्यमा जब उहाँ पूर्णतया पवित्र शुद्ध हुनुभयो, उहाँले भगवानबाट कुनै पनि भौतिक आशीर्वाद स्वीकार गर्न चाहनु भएन। त्यसरी नै गजेन्द्रले पनि दुखित भएर भगवान श्रीकृष्णको संरक्षणका लागि प्रार्थना गरे र त्यसपछि उनी शुद्ध भक्त भए। त्यसरी नै सनक, सनातन, सनन्द र सनत कुमार सबै ज्ञानी सन्त पुरुषको श्रेणीमा हुनुहुन्थ्यो र उहाँहरू भक्तिप्रति पनि आकर्षित हुनुहुन्थ्यो। यस्तै घटना नैमिषारण्यको जङ्गलमा जम्मा हुनुभएका शौनक आदि ऋषिहरूमा पनि भयो। उहाँहरू पनि जिज्ञासु हुनुहुन्थ्यो र सूत गोस्वामीसँग सधैँ भगवान श्रीकृष्णका बारेमा सोधिरहनुहुन्थ्यो। यसरी उहाँहरूले शुद्ध भक्तको सङ्गत प्राप्त गर्नुभयो र आफूलाई पनि शुद्ध भक्त भन्नुभयो। आफूलाई माथि उठाउने उपाय यही नै हो। मानिस जुनसुकै अवस्थामा भए पनि यदि ऊ शुद्ध भक्तहरूको सङ्गत गर्न पर्याप्त भाग्यशाली भएमा ऊ अति छिटो दोस्रो वा पहिला श्रेणीको धरातलमा चढ्न सक्दछ। भगवद् गीताको सातौं अध्यायमा यी चार प्रकारका भक्तहरूको बारेमा वर्णन गरिएको छ र तिनीहरूलाई पवित्र हुन् भनेर स्वीकार गरिएको छ। पवित्र नभएसम्म कोही पनि भक्तिमा आउन सक्दैन। भगवद् गीतामा व्याख्या गरिएको छ, जुन व्यक्तिले निरन्तर पवित्र कार्यहरू गर्दछ र जसका जीवनका पाप कर्मका फल पूर्णतया बन्द भएका छन्, तिनीहरूले कृष्ण भावनामृत अपनाउन सक्दछन्, अरूले सक्दैनन्। नयाँ भक्तहरूलाई चार समूहमा वर्गीकरण गरिन्छ: चिन्तित वा दुखी, धनको आवश्यकता भएको, जिज्ञासु र ज्ञानी। यी सबै उनीहरूको पवित्र कार्य अनुसार वर्गीकरण गरिन्छ। पवित्र कार्य बिना यदि कुनै व्यक्ति दुखी भएमा ऊ नास्तिक वा साम्यवादी वा यस्तै अरू केही बन्दछ, किनभने उसलाई भगवानप्रति दृढतापूर्वक विश्वास हुँदैन। उसले पूर्णतया भगवानमा विश्वास नगरेर नै यो दुखित अवस्थालाई ठिक गर्न सक्दछु भन्ने सोच्दछ। भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, यी चार प्रकारका नयाँ भक्तहरूमध्ये जुन ज्ञानी छ त्यो मेरो अति प्रिय हुन्छ, किनभने ज्ञानी व्यक्ति यदि भगवान श्रीकृष्णप्रति आसक्त भएमा उसले त्यसको सट्टामा कुनै भौतिक लाभ चाहँदैन। भगवान श्रीकृष्णमा आसक्त ज्ञानी व्यक्तिले उहाँबाट सट्टामा कुनै वस्तु चाहँदैन, त्यो दुःख हटाउने धन नै किन नहोस्। यसको अर्थ भगवान श्रीकृष्णसँगको उसको आसक्तिको प्रारम्भ थोरै धेरै प्रेमको सिद्धान्तमा आधारित हुन्छ। उसको विद्वत्ता र शास्त्रको अध्ययनका कारण उसले कृष्ण नै भगवान हुनुहुन्छ भनेर बुझ्न सक्दछ। भगवद् गीतामा पुष्टि गरिएको छ, धेरै धेरै जन्मपछि जब मानिस वास्तविक ज्ञानी हुन्छ, उसले भगवान श्रीकृष्ण वासुदेव नै सबै कारणहरूका मूल कारण हुनुहुन्छ भनेर पूर्ण रूपले जानेर उहाँको शरणमा पर्दछ। त्यसकारण ऊ भगवान श्रीकृष्णका चरण कमलमा टाँसिरहन्छ र बिस्तारै उसले उहाँप्रतिको प्रेमको विकास गर्दछ। यद्यपि त्यस्ता ज्ञानी व्यक्ति भगवान श्रीकृष्णका प्रिय हुन्छन्, तर अरूलाई पनि अति उदार मानिन्छ, किनभने यद्यपि तिनीहरू दुखित र धनको आवश्यकता परेका हुन्छन्, तर उनीहरू भगवान श्रीकृष्णको सन्तुष्टिका लागि आएका हुन्छन्। त्यसैले तिनीहरूलाई उदार विशाल मन भएका महात्मा भनेर स्वीकार गरिन्छ। ज्ञानी पदमा नचढेसम्म मानिस भगवानको पूजाका नियममा टाँसिन सक्दैन। जो अल्पज्ञानी छ वा जसको बुद्धि मायाको अधीनमा भएकाले हराएको छ, उनीहरू प्रकृतिका गुणहरूको प्रभावमा परेर विभिन्न देवताहरूप्रति आसक्त हुन्छन्। जसले आफू शरीर नभएर आत्मा हो भन्ने पूर्ण रूपले बुझेको हुन्छ, उनी ज्ञानी व्यक्ति हो, किनभने उसले आफू आत्मा र भगवान श्रीकृष्णका परमात्मा हुनुहुन्छ भन्ने अनुभूति गरेको हुन्छ र उसले आफ्नो घनिष्ठ सम्बन्ध भगवान श्रीकृष्णसँग छ, शरीरसँग छैन भन्ने जानेको हुन्छ। चिन्तित वा दुखी र धनको आवश्यकता भएका व्यक्ति भौतिक शरीरको अवधारणामा हुन्छन्, किनभने दुःख र धनको आवश्यकता दुवै शरीरसँग सम्बन्धित हुन्छ। जुन व्यक्ति जिज्ञासु छ, ऊ दुखित र धनको आवश्यकता भएको व्यक्ति भन्दा केही माथि हुन्छ, तैपनि ऊ भौतिक धरातलमा हुन्छ। तर भगवान श्रीकृष्णको खोजी गर्ने ज्ञानी व्यक्तिले आफू आत्मा वा ब्रह्म र भगवान श्रीकृष्ण परमात्मा वा परब्रह्म हुनुहुन्छ भन्ने कुरा पूर्ण रूपले जानेको हुन्छ। आफू सूक्ष्म र अधीनस्थ आत्मा भएकाले आफूलाई असीमित परमात्मा भगवान श्रीकृष्णसँग सधैँ जोडिन पर्दछ भन्ने जानेको हुन्छ।
ज्ञानी व्यक्तिको भगवान श्रीकृष्णसँगको सम्बन्ध यस्तो हुन पर्दछ। जुन व्यक्ति शारीरिक जीवनको अवधारणाबाट मुक्त छ, उनै शुद्ध भक्तिका लागि योग्य उम्मेदवार हुन सक्दछ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। भगवद् गीतामा पनि यसको पुष्टि गरिएको छ। ब्रह्मको अनुभूति गरेपछि जब मानिस भौतिक चिन्ताबाट मुक्त हुन्छ, उसले प्रत्येक जीवलाई समान स्तरमा देख्न सक्दछ र ऊ भक्तिमा प्रवेश गर्न योग्य हुन्छ। पहिला उल्लेख गरेका थियौँ, सुख तीन प्रकारका हुन्छन्, भौतिक, आध्यात्मिक र भक्तिमय। भौतिकताले प्रभावित भएसम्म मानिसले भक्ति र त्यसबाट प्राप्त हुने सुख पाउन सम्भव हुँदैन। यदि भौतिक आनन्दले इच्छा गर्ने वा परमसँग एकाकार हुने इच्छा गर्ने, यी दुवैलाई भौतिक विचार मानिन्छ। किनभने निर्विशेषवादीहरूले आध्यात्मिक सुख र भगवानसँगको प्रेममय व्यवहारको आदान प्रदानलाई बुझ्न वा प्रशंसा गर्न सक्दैनन्। उनीहरूको अन्तिम लक्ष्य भगवानमा एक हुने मात्र हुन्छ। यस्तो धारणा भौतिक विचारको विस्तार मात्र हो। यस भौतिक संसारमा प्रत्येक व्यक्ति आफ्ना साथीहरू र छिमेकी भन्दा उच्च स्तरको मुख्य व्यक्ति बन्न चाहन्छन्। भौतिक जीवनको अवधारणामा मानिस जति समाज वा राष्ट्रको दृष्टिमा सबैभन्दा महान हुन प्रतिस्पर्धा गर्दछन्। यस्तो महान हुने विचार बढेर असीमित हुन्छ। त्यसैले गर्दा मानिस वास्तवमा सबैभन्दा महान परम ईश्वरसँग एकाकार हुन चाहन्छ। यो विचार केही मात्रामा प्रगतिशील भए पनि भौतिक विचार हो। जे भए पनि आफ्नो जीवनको पूर्ण आध्यात्मिक अवधारणा नै आफ्नो जीवनको वैधानिक अवस्थाको पूर्ण ज्ञान हो, जसमा मानिसले आफूलाई भगवानको दिव्य प्रेममय सेवामा जोड्न पर्याप्त रूपले जान्दछ। मानिसले आफू सीमित र भगवान असीमित हुनुहुन्छ भनेर जान्न पर्दछ। त्यसैले वास्तवमा मानिसलाई भगवानसँग एकाकार हुन असम्भव हुन्छ। यद्यपि ऊ त्यसपछि उत्सुक भए पनि यस्तो सम्भव नै छैन। त्यसकारण यदि कसैलाई भौतिक इन्द्रियले होस् वा आध्यात्मिक इन्द्रियले होस् आफू अत्याधिक महत्त्वपूर्ण भएर आफ्ना इन्द्रियलाई सन्तुष्ट गराउने इच्छा वा आकांक्षा भए उसले भक्तिको सही मधुर स्वादको वास्तविक आस्वादन गर्न सक्दैन। त्यसकारण श्री रूप गोस्वामीले भुक्ति, भौतिकता र मुक्ति मोक्ष पाउने इच्छालाई बोक्सीको कालो जादुसँग तुलना गर्नुभएको छ र दुवै अवस्थामा मानिस समस्यामा पर्दछ। भुक्तिको अर्थ भौतिक आनन्द हो र मुक्तिको अर्थ भौतिक चिन्ताबाट मुक्त भएर भगवानसँग एक हुने हो। यी इच्छाहरूलाई भूत र बोक्सीबाट ग्रस्त भएकोसँग तुलना गरिन्छ, किनभने जबसम्म भौतिक आनन्द लिने वा परमसँग एकाकार हुने आकांक्षा रहिरहन्छ, तबसम्म मानिसले भक्तिको दिव्य स्वादको वास्तविक आस्वादन गर्न सक्दैन। शुद्ध भक्तले मुक्तिलाई वास्ता गर्दैन। चैतन्य महाप्रभुले भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुभयो, हे मेरा प्रिय नन्दका छोरा, म धेरै अनुयायीहरू भएको भौतिक सुख चाहन्न, न म भौतिक प्रशस्त सम्पत्ति नै चाहन्छु, न सुन्दर पत्नी नै चाहन्छु, न मलाई भौतिक अस्तित्वबाट मुक्ति नै चाहिएको छ। मैले एकपछि अर्को गरेर धेरै पटक जन्म लिए पनि हजुरप्रतिको मेरो भक्ति सधैँ अविचलित रहिरहोस् भन्ने प्रार्थना गर्दछु। शुद्ध भक्तको ध्यान भगवानका लीलाहरू, नाम, गुणहरू र रूप आदिको महिमा गाउनमा नै आकर्षित हुन्छ। त्यसैले भक्तले मुक्तिलाई वास्ता गर्दैन। श्री बिल्वमंगल ठाकुरले भन्नुभएको छ, हे भगवान, यदि म हजुरको भक्तिमा संलग्न भए मैले हजुरको उपस्थिति सर्वत्र भएको अति सजिलै अनुभूति गर्न सक्दछु। जहाँसम्म मुक्तिको सम्बन्ध छ, मुक्ति मेरो सेवा गर्न दुवै हात जोडेर मेरो ढोकामा उभिएको हुन्छ। त्यसकारण शुद्ध भक्तका लागि मुक्ति र आध्यात्मिक उद्धार त्यति महत्त्वपूर्ण वस्तु हुँदैनन्। यस सन्दर्भमा श्रीमद् भागवतम 3.25-36 मा कपिल देवले आफ्नी आमा देवहूतिलाई यस्तो उपदेश दिनुभएको छ। हे प्रिय आमा, मेरा शुद्ध भक्तहरू मेरा विभिन्न रूपहरूको, मेरो अनुहारको सुन्दरताको र मेरो मनमोहक शरीरको रचना देखेर मोहित वा मुक्त हुनुहुन्छ। मेरा हाँसो, मेरा लीलाहरू र मेरा हेराइ उनीहरूका लागि सुन्दर हुन्छ। त्यसैले तिनीहरूको मन सधैँ मेरो विचारमा लीन हुन्छ र उनीहरूको जीवन पूर्ण रूपले ममा समर्पित।
गरिएको हुन्छ। यद्यपि त्यस्ता मानिसले कुनै पनि प्रकारको मुक्ति वा कुनै प्रकारको भौतिक सुखको इच्छा गर्दैनन्, तैपनि मैले परमधाममा मेरा सहयोगीहरू मध्येको स्थान प्रदान गर्दछु। श्रीमद् भागवतमको यो प्रमाणबाट शुद्ध भक्तले भगवानको सङ्गतमा माथि चढ्ने आश्वासन प्रदान गर्दछ। श्रील रूप गोस्वामीले यस सन्दर्भमा टिप्पणी गर्नुभएको छ, जुन व्यक्ति भगवान श्रीकृष्णका चरण कमलको सुन्दरता वा उहाँको सेवाप्रति वास्तवमा आकर्षित भएको छ र जसको हृदय त्यस्तो आकर्षणका कारण सधैँ पूर्ण दिव्य आनन्दमा रहेको हुन्छ, ऊ स्वभावतः कहिले पनि मुक्तिप्रति इच्छुक हुँदैन, जुन निर्विशेषवादीका लागि अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। श्रीमद् भागवतम 3.4.15 मा यस्तै अंश पाइन्छ, जहाँ भगवान श्रीकृष्णलाई सम्बोधन गर्दै उद्धवले भन्नुभएको छ, हे भगवान, जुन व्यक्ति हजुरका दिव्य प्रेममय सेवामा संलग्न हुन्छ उसका लागि धर्म, अर्थ, काम र मोक्षको कुनै अर्थ हुँदैन। यद्यपि यी विभिन्न स्रोतबाट प्राप्त हुने सुख उनीहरूलाई सजिलै प्राप्त हुन्छन्। हे भगवान, यस्ता सुविधाहरू भए पनि म यस्ता परिणाम पाउने इच्छा गर्दिनँ। मलाई हजुरका चरण कमलप्रतिको अविचलित श्रद्धा र भक्ति प्राप्त होस्, केवल त्यही प्रार्थना गर्दछु। श्रीमद् भागवतम 3.25-34 मा पनि यस्तै भनाइ पाइन्छ, जहाँ कपिल देवले आफ्नी आमालाई उपदेश दिँदै भन्नुहुन्छ, हे प्रिय आमा, भक्तहरू जसको हृदय मेरो चरण कमलको सेवाले भरिएको हुन्छ र मेरो सन्तुष्टिका लागि जे पनि गर्न तयार रहन्छन्, विशेष गरेर ती भाग्यमानी भक्तहरू जो मेरा गुण, लीलाहरू र स्वरूपलाई बुझ्न जम्मा हुन्छन् र सामूहिक रूपमा मेरा महिमाहरू गाउँदै दिव्य आनन्द प्राप्त गर्दछन्। उनीहरूले कहिले पनि मसँग एकाकार हुने इच्छा गर्दैनन्। एकाकार हुनेका बारेमा के नै भन्ने, यदि उनीहरूलाई मेरो धाममा मेरो जस्तै पद वा मेरो जस्तै ऐश्वर्य वा मेरो रूपको जस्तै पार्षद बन्ने भने पनि उनीहरू यी सबैलाई अस्वीकार गर्दछन्, किनभने उनीहरू केवल मेरो भक्तिमा संलग्न भएर नै सन्तुष्ट हुन्छन्। श्रीमद् भागवतम 4.9-10 मा राजा ध्रुवले भन्नुभएको छ, हे भगवान, हजुरका चरण कमलको ध्यान गरेर प्राप्त हुने दिव्य आनन्द जसको भोग हजुरका शुद्ध भक्तहरूले गर्दछन्, त्यो आनन्दसम्म आत्मा साक्षात्कार गरेर निर्विशेषवादीहरूले प्राप्त गर्ने दिव्य आनन्द पुग्न सक्दैन। त्यसैले सकाम कर्मीहरू जो उच्च स्वर्गीय लोकहरूमा जान इच्छुक हुन्छन्, उनीहरूले हजुरलाई कसरी जान्न सक्दछन् र तिनीहरूले भक्तको जस्तो समान सुख भोगिरहेका छन् भनेर कसरी भन्न सकिन्छ? अध्याय 4। भक्तिले सबै मुक्तिलाई जित्दछ। भगवानको भक्तिमा भक्त कति गम्भीरतापूर्वक आसक्त छ त्यसको बारेमा महाराज पृथु आदिराजको भनाइबाट बुझ्न सकिन्छ, जुन कुरा श्रीमद् भागवतम 4.20-24 मा उल्लेख छ। उहाँले भगवानको प्रार्थना यसरी गर्नुभएको छ, हे स्वामी, यदि मुक्ति पश्चात मलाई हजुरका महिमाहरू श्रवण गर्ने अवसर हुँदैन, हजुरका शुद्ध भक्तको हृदयबाट गरिएको हजुरका चरण कमलका प्रशंसाहरूको कीर्तन श्रवण गर्ने अवसर हुँदैन र यदि मलाई यी दिव्य आनन्दको मोह प्राप्त गर्ने अवसर हुँदैन भने म कहिले पनि मुक्ति वा तथाकथित आध्यात्मिक उत्थानको लागि याचना गर्दिन। म सधैँ हजुरलाई प्रार्थना गर्दछु, हजुरले मलाई लाखौँ जिब्राहरू र लाखौँ कानहरू प्रदान गर्नुहोस्, जसले गर्दा मैले निरन्तर हजुरका दिव्य महिमाहरू श्रवण गर्न र कीर्तन गर्न सकूँ। निर्विशेषवादीहरू ब्रह्मको अस्तित्वमा लीन हुने इच्छा गर्दछन्, तर त्यहाँ आफ्नो व्यक्तित्व बिना परम ईश्वरका महिमाहरू श्रवण गर्ने र कीर्तन गर्ने अवसर प्राप्त हुँदैन, किनभने उनीहरूमा भगवानको दिव्य स्वरूपका बारेमा कुनै ज्ञान हुँदैन। त्यसैले त्यहाँ भगवानका दिव्य क्रियाकलापहरूका बारेमा श्रवण गर्ने र कीर्तन गर्ने अवसर नै हुँदैन। अर्को शब्दमा भन्दा जबसम्म मानिस मोक्षभन्दा पहिला नै माथि जाँदैन तबसम्म उसले न भगवान दिव्य महिमाहरूको आस्वादन गर्न सक्दछ, न भगवानका दिव्य स्वरूपहरूलाई नै बुझ्न सक्दछ। यस्तै भनाइ श्रीमद् भागवतम 5.14-44 मा पाइन्छ।
त्यहाँ शुकदेव गोस्वामीले महाराज परीक्षितलाई सम्बोधन गर्दै यस्तो भन्नुभएको छ। महान आत्मा राजा भरत भगवान श्रीकृष्णका चरण कमलको सेवामा यति धेरै आसक्त वा लीन हुनुहुन्थ्यो। उहाँले पृथ्वी लोकको प्रभुत्व आफ्ना सन्तान, समाज साथीहरू, शाही ऐश्वर्य र सुन्दर पत्नीलाई अति सजिलै त्याग गर्नुभयो। यहाँ अति भाग्यमानी हुनुहुन्थ्यो। श्री लक्ष्मीजी पनि उहाँलाई सबै प्रकारका भौतिक भोग प्रदान गर्न प्रसन्न हुनुभएको थियो। तर उहाँले कुनै पनि प्रकारका भौतिक भोग कहिल्यै स्वीकार गर्नु भएन। शुकदेव गोस्वामीले राजा भरतका यस्ता आचरणको अत्यन्त प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, कुनै पनि व्यक्तिको हृदय भगवान मधुसूदनका दिव्य गुणहरूले आकर्षित भएमा उसले धेरै महान ऋषिहरूले इच्छा गर्ने मुक्तिलाई पनि वास्ता गर्दैन भने भौतिक ऐश्वर्यका बारेमा के भन्नु। श्रीमद् भागवतम 6.11.25 मा वृतासुरको यस्तै भनाइ छ, जहाँ उनले भगवानलाई यसरी सम्बोधन गरेका छन्, हे प्रिय भगवान, हजुरका दिव्य सेवा छोडेर मलाई ध्रुव लोकमा पदोन्नत गरिन सकिन्छ वा मैले ब्रह्माण्डका सबै लोकहरूको प्रभुत्व प्राप्त गर्न सक्दछु, तर म त्यस्तो चाहन्न। न म योग सिद्धि नै चाहन्छु, न म आध्यात्मिक उन्नति नै चाहन्छु। म त केवल मेरा भगवान हजुरको नित्य सङ्गत र दिव्य सेवा चाहन्छु। यो भनाइको पुष्टि शिवजीले श्रीमद् भागवतम 6.17.28 मा गर्नुभएको छ, जहाँ शिवजीले सतीलाई यसरी सम्बोधन गर्नुभएको छ, हे प्रिय सती, जुन व्यक्ति भगवान नारायण श्रीकृष्णको भक्त छ ऊ कसैसँग पनि डराउँदैन। यदि तिनीहरूलाई उच्च लोकमा चढाए पनि वा भौतिक संक्रमणबाट मुक्ति पाए पनि वा नारकीय जीवनको अवस्थामा धकाले पनि वा यथार्थमा जुनसुकै अवस्थामा राखिए पनि ऊ कुनै पनि परिस्थितिमा डराउँदैन, किनभने उनीहरूले केवल भगवान नारायणका चरण कमलको शरण लिएका हुन्छन्। तिनीहरूलाई भौतिक संसारका कुनै पनि पद वा अवस्था एक अर्का जस्तै समान हुन्छन्। यस्तै भनाई स्वर्गका राजा इन्द्रको श्रीमद् भागवतम 6.18.74 मा पाइन्छ। त्यहाँ इन्द्रले आमा दितिलाई यस प्रकार भन्नुभएको छ, हे प्रिय आमा, जसले आफ्ना सबै प्रकारका इच्छाहरूलाई छोडेको छ र केवल भगवानको भक्तिमा संलग्न भएको छ, उसलाई आफ्नो स्वार्थ के हो उसले जानेको हुन्छ। त्यस्ता व्यक्तिहरूले आफ्नो स्वार्थको वास्तवमा सेवा गरिरहेका हुन्छन् वा पूरा गरेका हुन्छन् र जीवनको पूर्ण अवस्थामा प्रगति गर्न वा पुग्न अत्यन्त निपुण मानिन्छन्। श्रीमद् भागवतम 7.6.25 मा महाराज प्रहलादले भन्नुभएको छ, हे नास्तिक परिवारमा जन्मेका मेरा प्रिय साथीहरू, यदि तिमीहरूले भगवान श्रीकृष्णलाई प्रसन्न बनाउन सके यो संसारमा त्योभन्दा दुर्लभ अरू केही हुँदैन। अर्को शब्दमा भन्दा यदि भगवान श्रीकृष्ण तिमीसँग प्रसन्न हुनुभयो भने तिम्रो हृदयमा भएको कुनै पनि इच्छा बिना शङ्का पूरा हुन सक्दछ। यस्तो अवस्थामा सकाम कर्मका फलबाट माथि उठेको के काम जुन प्रकृतिका गुणका सबै कार्यमा स्वतः प्राप्त हुन सक्दछन् र आध्यात्मिक उन्नति वा भौतिक बन्धनबाट मुक्तिको पनि के काम। यदि तिमीहरू सधैँ परमेश्वरका महिमाहरूको कीर्तन गर्न संलग्न भइरहेमा र भगवानका चरण कमलको अमृतको सधैँ आस्वादन गरिरहेमा यी सबै कुराको कुनै आवश्यकता पर्दैन। महाराज प्रहलादको यो भनाइबाट जसले भगवानका दिव्य महिमाहरूको श्रवण र कीर्तन गरेर आनन्द प्राप्त गर्दछ, उसले पवित्र सकाम कर्महरू, फल, यज्ञहरू र अन्य भौतिक बन्धनबाट हुने मुक्ति सहितका सबै प्रकारका भौतिक आशीर्वादलाई पहिला नै नागिसकेको छ भनेर स्पष्टसँग बुझ्न सकिन्छ। त्यसरी नै श्रीमद् भागवतम 7.8.42 मा जब देवताहरूले भगवान नरसिंहको प्रार्थना गर्दा स्वर्गका राजा इन्द्रले यस्तो भन्नुभएको छ, हे परमेश्वर, यी असुरहरूले कुनै पनि धार्मिक यज्ञ सम्पन्न भएर हामीले लिने यज्ञ भागका बारेमा कुरा गर्दछन्, तर केवल हजुर भगवान नरसिंहको रूपमा प्रकट भएर हामीलाई यो भयानक डरलाग्दो डरबाट बचाउनुभयो। वास्तवमा यज्ञमा पाइने हाम्रो भाग केवल हजुरका कारणबाट नै हुने हो, किनभने हजुर सबै यज्ञहरूका परम भोक्ता हुनुहुन्छ। हजुर प्रत्येक जीवका परमात्मा हुनुहुन्छ।
त्यसकारण हजुर प्रत्येक वस्तुका वास्तविक स्वामी हुनुहुन्छ। हाम्रो हृदयमा धेरै पहिलाबाट नै यो असुर हिरण्यकशिपुको डर थियो, तर हजुर हामीप्रति यति कृपालु हुनुहुन्छ, हजुरले यसलाई मारेर त्यो डरलाई हाम्रो हृदयबाट हटाइदिनुभयो र हाम्रो हृदयमा हजुर भगवानलाई पुनः राख्ने अवसर प्रदान गर्नुभयो। हजुरको दिव्य प्रेममय सेवामा संलग्न भएको व्यक्तिका लागि असुरले खोसेर लगेको सबै ऐश्वर्य केही पनि होइन वा नगण्य हो। भक्तहरू मुक्तिलाई पनि वास्ता गर्दैनन् भने यी भौतिक ऐश्वर्यका बारेमा के भन्नु? वास्तवमा हामी यज्ञ फलका भोक्ता होइनौँ। हाम्रो एकमात्र कर्तव्य सधैँ हजुरका सेवामा संलग्न हुनु मात्र हो, किनभने हजुर प्रत्येक वस्तुका भोक्ता हुनुहुन्छ। इन्द्रको यो भनाइको तात्पर्य ब्रह्माजीदेखि शूद्र कमिलासम्म कुनै पनि जीव भौतिक ऐश्वर्यको भोगका लागि होइनन्। तिनीहरू केवल परम स्वामी भगवानमा प्रत्येक वस्तु अर्पण गर्नका लागि हुन्। यसो गर्नाले उहाँहरू सबैले स्वतः त्यस लाभको आनन्द लिनुहुन्छ। शरीरको विभिन्न अङ्गहरूले अन्न जम्मा गर्दछन् र पकाउँदछन्, जुन अन्ततः पेटलाई अर्पण गरिन्छ। यो भनाइको लागि यो उदाहरण प्रस्तुत गरिन्छ। जब भोजन पेटमा जान्छ, त्यो भोजनको लाभलाई शरीरका सबै अङ्गहरूले समान रूपले आनन्द लिन्छन्। त्यसरी नै परम ईश्वरलाई सन्तुष्ट गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। त्यसपछि प्रत्येक व्यक्ति स्वतः सन्तुष्ट हुन्छ। यस्तै श्लोक श्रीमद् भागवत 8:3-20 मा पाइन्छ, जहाँ गजेन्द्रले यस्तो भनेको छ, हे प्रिय स्वामी, मलाई हजुरको भक्तिबाट प्राप्त हुने दिव्य आनन्दको अनुभव छैन, त्यसकारण म हजुरको अनुग्रहका लागि प्रार्थना गर्दछु। तर मलाई थाहा छ ती व्यक्ति जो शुद्ध भक्त छन् र महान आत्माहरूको चरण कमलको सेवा गरेर सबै भौतिक इच्छाहरूबाट मुक्त भएका छन्, तिनीहरू दिव्य आनन्दको सागरमा सधैँ लीन वा डुबेका हुन्छन्। जस्तै हजुरका पवित्र चरित्रहरूको महिमा गाउँदै त्यसैमा लीन हुन्छन्। श्रीमद् भागवतम 9:4-46 मा भगवान वैकुण्ठनाथले दुर्वासा मुनिलाई यसरी उत्तर दिनुहुन्छ, मेरा शुद्ध भक्तहरू भक्तिमा संलग्न भएर नै सधैँ सन्तुष्ट हुन्छन्। त्यसकारण उनीहरू मुक्तिका पाँच अवस्थाहरू 1. मसँग एकाकार हुने, 2. मेरो लोकमा निवास गर्ने, 3. मेरो ऐश्वर्य प्राप्त गर्ने, 4. मेरो जस्तै शारीरिक रूप प्राप्त गर्ने र 5. मेरो व्यक्तिगत सङ्गत प्राप्त गर्ने जस्ता कुराको पनि इच्छा गर्दैनन्। जब उनीहरू यी मुक्त अवस्थाप्रति इच्छुक हुँदैनन्, त्यसैले उनीहरूले भौतिक ऐश्वर्य वा भौतिक मुक्तिप्रति कसरी थोरै भए पनि वास्ता गरून्, त्यो तपाईँ बुझ्न सक्नुहुन्छ। श्रीमद् भागवत 10:6-37 मा नाग पत्नीहरू, कालिया नागका पत्नीहरूले यस्तै प्रार्थना गरेका छन्। त्यहाँ नाग पत्नीहरूले भनेका छन्, हे प्रभु, हजुरका चरण कमलको धुलो अत्यन्त अनौठो छ। जुन व्यक्ति यो धुलो प्राप्त गर्न अत्यन्त भाग्यमानी छ, उसले स्वर्गलोक सबै लोकहरूको स्वामित्व योगको सिद्धि वा भौतिक अस्तित्वबाट मुक्ति कुनैलाई पनि वास्ता गर्दैन। अर्को शब्दमा भन्दा जसले हजुरका चरण कमलको धुलोको पूजा गर्दछ, उसले अन्य शक्तिका अवस्थालाई अलिकति पनि वास्ता गर्दैन। यस्तै भनाई श्रीमद् भागवतम 10:87-21 मा पनि पाइन्छ, जहाँ श्रुतिहरू साक्षात् वेदहरूले भगवानको यसरी प्रार्थना गरेका छन्, हे स्वामी, आध्यात्मिक ज्ञान बुझ्न अति कठिन छ। हजुर जस्तो हुनुहुन्छ त्यस्तै यहाँ प्रकट हुनु हामीलाई अति कठिन आत्मज्ञानका विषयमा व्याख्या गर्नका लागि भएको हो। जसरी हजुरका भक्तहरूले मुक्त आचार्यहरूको सङ्गत गर्नका लागि आफ्ना घरेलु सुविधाहरू छोडेका छन्, ती अहिले हजुरको भक्तिमा पूर्णतया लीन छन्। त्यसैले उनीहरूले कुनै पनि तथाकथित मुक्तिलाई वास्ता गर्दैनन्। यस श्लोकको व्याख्या गर्दा आध्यात्मिक ज्ञानको अर्थ आत्मा र परमात्माका बारेमा बुझ्नु हो भन्ने कुरामा ध्यान दिन पर्दछ। वैदिक आत्मा र परमात्मा गुणात्मक रूपमा एउटै हो, त्यसकारण दुवैलाई ब्रह्म वा आत्मा भनिन्छ। तर ब्रह्म ज्ञानलाई बुझ्न धेरै कठिन हुन्छ। आत्मालाई बुझ्नका लागि धेरै दार्शनिकहरू संलग्न भइरहेका छन्, तर उनीहरू वास्तविक प्रगति गर्न असमर्थ हुन्छन्। भगवद् गीतामा पुष्टि गरिएको छ, लाखौं व्यक्तिहरूमध्ये कुनै एउटाले मात्र आत्मज्ञानलाई बुझ्ने प्रयास गर्दछ।
त्यस्ता मध्ये कुनै एउटा वा अरू केहीले मात्र भगवानलाई जान्न सक्दछ। त्यसैले यो श्लोकले आत्मज्ञान बुझ्न अधिक कठिन छ भन्दछ, तर त्यसलाई सजिलै प्राप्त गर्नका लागि परमेश्वर आफ्नो मूल श्रीकृष्ण रूपमा स्वयं आउनुहुन्छ र आफ्ना अर्जुन जस्ता आफ्ना साथीलाई प्रत्यक्ष उपदेश दिनुहुन्छ, जसले गर्दा सर्वसाधारणले यो आत्मज्ञानबाट लाभ लिन सकुन्। यो श्लोकले मुक्तिको अर्थ भौतिक सुविधामय जीवनलाई पूर्णतया त्याग गर्नु भन्ने हुन्छ। निर्विशेषवादीहरू केवल भौतिक परिस्थितिबाट मुक्त भएर नै सन्तुष्ट हुन्छन्, तर जो भक्त छन् उनीहरूले भौतिक जीवनलाई स्वतः त्याग गर्न सक्दछन् र भगवान श्रीकृष्णका अनौठा क्रियाकलापहरूको श्रवण र कीर्तन गरेर दिव्य आनन्दको भोग पनि गर्दछन्। श्रीमद् भागवतम 11:20-34 मा भगवान श्रीकृष्णले उद्धवलाई यस्तो भन्नुभएको छ, हे प्रिय उद्धव, जुन भक्तले मेरो सेवाको पूर्ण शरण लिएको छ ऊ भक्तिमा यति दृढ वा अविचलित हुन्छ, त्यसैले उसमा अन्य कुनै इच्छा हुँदैन। यदि तिनीहरूलाई चार प्रकारको दिव्य ऐश्वर्यहरू दिए पनि उनीहरूले त्यो स्वीकार गर्दैनन्। त्यसैले उनीहरूले भौतिक संसारका केही वस्तुको इच्छा गर्ने बारेमा के नै भन्नु। त्यसरी नै भगवान श्रीकृष्णले श्रीमद् भागवतम 11:14-14 मा भन्नुभएको छ, हे प्रिय उद्धव, जसको चेतना पूर्णतया मेरो चिन्तन र क्रियाकलापहरूमा लीन भएको छ, उसले ब्रह्मको पद प्राप्त गर्न वा इन्द्रको पद वा लोकहरूको स्वामीको पद वा आठ प्रकारका सिद्धिहरू प्राप्त गर्न वा मुक्ति पाउन कुनै प्रति पनि आकांक्षा राख्दैन। श्रीमद् भागवतम 12:10-6 मा शिवजीले देवीलाई भन्नुभएको छ, हे प्रिय देवी, यी महान ऋषि मार्कण्डेयले भगवानको अविचलित श्रद्धा र भक्ति प्राप्त गर्नुभएको छ। त्यसैले उहाँ भौतिक संसारबाट मुक्त हुने सहित अन्य कुनै पनि आशीर्वादको आकांक्षा राख्नुहुन्न। त्यसरी नै पद्य पुराणमा कार्तिक महिनामा गरिने धार्मिक कार्यका बारेमा वर्णन गरेको उल्लेख छ। यो महिनामा वृन्दावनमा भगवान श्रीकृष्णको दामोदर स्वरूपको दिनहुँ पूजा गर्ने नियमित विधि छ। दामोदर स्वरूपले भगवान श्रीकृष्णको बाल्यकाललाई जनाउँदछ, जहाँ उहाँ आमा यशोदाबाट डोरीले बाँधिनु भएको थियो। दामको अर्थ डोरी र उदरको अर्थ पेट हुन्छ। जब आमा यशोदा उपद्रवी बालकृष्णबाट व्याकुल वा अत्यन्त विचलित भएर उहाँले भगवानलाई पेटको चारैतिर डोरीले बाँध्नुभयो। त्यसैले भगवान श्रीकृष्णको नाम दामोदर भएको हो। कार्तिक महिनामा भगवान दामोदरको प्रार्थना यसरी गरिन्छ, हे भगवान, हजुर सबैका स्वामी हुनुहुन्छ र सबै आशीर्वादहरू प्रदान गर्ने हुनुहुन्छ। ब्रह्माजी, शिवजी जस्ता धेरै देवताहरू हुनुहुन्छ जसले आफ्ना आफ्ना भक्तहरूलाई वरदान दिनुहुन्छ। उदाहरणका लागि शिवजीले रावणलाई धेरै वरदान दिनुभएको थियो र ब्रह्माजीले हिरण्यकशिपुलाई वरदान दिनुभएको थियो। तर शिवजी र ब्रह्माजी पनि भगवान श्रीकृष्णको वरदानमा निर्भर हुनुहुन्छ। त्यसकारण भगवान श्रीकृष्णलाई सबै वरदानहरूका स्वामी हुनुहुन्छ भनेर सम्बोधन गरिएको छ। जबकि भगवान श्रीकृष्णले आफ्ना भक्तहरूलाई उनीहरूले इच्छा गरेको जुनसुकै वस्तु प्रदान गर्न सक्नुहुन्छ, तैपनि भक्तहरू प्रार्थना गर्दछन्, हामी हजुरसँग मुक्ति वा मुक्तिको बिन्दुसम्मको भौतिक सुविधाहरू माग्दैनौँ। हामी हजुरसँग हामीले अहिले दर्शन गरेको दामोदर रूपको सधैँ स्मरण गर्न पाउने अनुग्रह चाहन्छौँ। हजुर यति सुन्दर र आकर्षक हुनुहुन्छ, जसले गर्दा मेरो मनले हजुरको यो अनौठो स्वरूप बाहेक अन्य केही चाहँदैन। यही प्रार्थनाको अर्को भागमा भनिएको छ, हे भगवान दामोदर, एकपटक जब हजुरले उपद्रवी बालकले खेले जस्तै गरेर महाराज नन्दको घरमा दहीको ठेकी फुटालिदिनुभयो, त्यसकारण आमा यशोदाले हजुरलाई अपराधी ठानेर घरको ओखलमा डोरीले बाँधिदिनुभयो। त्यस समय हजुरले महाराज नन्दको आँगनमा उभिएका दुई अर्जुन रुखमा रहेका कुबेरका दुई छोराहरू नलकुबर र मणिग्रीवको उद्धार गर्नुभयो। हजुरले आफ्ना कृपापूर्ण लीलाले यसरी नै मेरो पनि उद्धार गरिदिनुहोस्, मेरो केवल यति अनुरोध छ। यो श्लोकको पछाडिको कथा यस्तो छ। देवताहरूका कोषाध्यक्ष कुबेरका दुई छोराहरू आफ्ना बुबाको ऐश्वर्यले फुलेका थिए। त्यसैले एकपटक तिनीहरू स्वर्गलोकमा एउटा तलाउमा नग्न अप्सराहरूसँग मनोरञ्जन गर्दै थिए। त्यस समय सन्त मुनि नारद त्यही बाटोमा जाँदै हुनुहुन्थ्यो। उहाँ कुबेरका छोराहरूको व्यवहार देखेर दुखित हुनुभयो। नारद बाटोमा जाँदै गर्नुभएको देखेर अप्सराहरूले आफ्नो शरीर वस्त्रले छोपे, तर ती दुई छोराहरू रक्सीले मातिएका हुनाले यस्तो शिष्टता गरेनन्। नारदले तिनीहरूको व्यवहार देखेर रिसाउनुभयो र यस्तो श्राप दिनुभयो, तिमीहरूमा कुनै चेतना छैन, त्यसैले तिमीहरू कुबेरका छोरा हुनुभन्दा रुख हुनु उत्तम छ। यो सुनेर ती युवकहरू होसमा आए र आफ्नो अपराधलाई क्षमा गर्नका लागि नारदसँग प्रार्थना गरे। त्यसपछि नारदले भन्नुभयो, निश्चय नै तिमीहरू अर्जुन रुख बन्न पर्दछ र तिमीहरू महाराज नन्दको आँगनमा उभिनेछौ। भगवान श्रीकृष्ण नन्दका धर्म छोराको रूपमा प्रकट भएर तिमीहरूको उद्धार गर्नुहुनेछ। अर्को शब्दमा भन्दा नारदको श्राप कुबेरका छोराहरूलाई वरदान भयो, किनभने उनीहरूले भगवान श्रीकृष्णको अनुग्रह प्राप्त गर्ने कुरा अप्रत्यक्ष रूपमा भनियो। त्यसपछि कुबेरका दुई छोराहरू महाराज नन्दको आँगनमा दुई विशाल अर्जुन रुख भएर तबसम्म उभिरहे जबसम्म भगवान दामोदरले नारदको इच्छा पूरा गर्न आफूसँग बाँधिएको ओखल तानेर दुवै रुखलाई प्रहार गरेर विश्वासात्मक रूपमा लडाउनु भएन। त्यो लडेको रुखबाट नलकुबर र मणिग्रीव बाहिर आए। पछि तिनीहरू भगवानका भक्त बने। हयशीर्ष पञ्चरात्रमा एउटा उदाहरण आउँदछ जहाँ भनेको छ, हे स्वामी, हे भगवान, म मेरो धार्मिक जीवनको परिणामको रूपमा कुनै पनि वरदान चाहन्न। म आर्थिक विकास नै चाहन्छु, न इन्द्रिय तृप्ति न मुक्ति नै चाहन्छु। म केवल हजुरका चरण कमलको नित्य सेवक बन्ने प्रार्थना गर्दछु। कृपया मलाई अनुग्रह गर्नुहोस् र यो वरदान दिनुहोस्। त्यही हयशीर्ष पञ्चरात्रमा नरसिंहदेवले महाराज प्रहलादलाई वरदान प्राप्त गर्ने इच्छा गर्दा प्रहलादले कुनै पनि भौतिक वरदान स्वीकार गर्नु भएन र आफू भगवानको नित्य भक्त हुने कृपा माग्नुभयो। यस सन्दर्भमा महाराज प्रहलादले भगवान रामचन्द्रका श्वास सेवक हनुमानको उदाहरण प्रस्तुत गर्नुभयो, जसले भगवानसँग कुनै पनि भौतिक वरदान कहिल्यै नमागेर उदाहरण स्थापित गर्नुभएको थियो। उहाँ सधैँ भगवानको सेवामा संलग्न भइरहनुहुन्थ्यो। यो नै हनुमानको आदर्श चरित्र थियो, जसका लागि उहाँ अहिलेसम्म सबै भक्तहरूबाट पूजित हुनुहुन्छ। महाराज प्रहलादले पनि हनुमानलाई सादर नमस्कार अर्पण गर्नुभयो। हनुमानले भन्नुभएको एउटा प्रसिद्ध श्लोक छ जहाँ उहाँले भन्नुभएको छ, हे स्वामी, हजुरले चाहनुभयो भने हजुरले मलाई भौतिक अस्तित्वबाट मुक्ति वा हजुरमा एकाकार हुने अधिकार प्राप्त गर्न सक्नुहुन्छ, तर म यी केही पनि चाहन्न। म त्यस्तो कुनै कुराको इच्छा गर्दिनँ जसले मुक्तिपछि पनि हजुरसँगको मेरो स्वामी र सेवकको सम्बन्धलाई घटाउँदछ। नारद पञ्चरात्रमा पनि यस्तै अंश छ। त्यहाँ भनेको छ, हे भगवान, म कुनै पनि धार्मिक कार्यहरूको पूर्ण अवस्था वा आर्थिक विकास वा इन्द्रिय तृप्ति वा मुक्ति केही पनि इच्छा गर्दिनँ। हजुरले मलाई आफ्ना चरण कमलमा राख्ने अनुग्रह दिनुहोस्। म केवल यही प्रार्थना गर्दछु। म कुनै पनि प्रकारको मुक्ति जस्तै सालोके हजुरको लोकमा निवास गर्ने वा सारूप्य हजुरको जस्तै रूपको इच्छा गर्दिनँ। म सधैँ हजुरको प्रेममय सेवामा संलग्न भइरहन पाऊँ, यही अनुग्रहका लागि प्रार्थना गर्दछु। यसरी नै श्रीमद् भागवतम 6.14.5 मा महाराज परीक्षितले शुकदेव गोस्वामीसँग सोध्नु भएको छ, हे ब्राह्मण, म जान्दछु वृत्रासुर महान पापी व्यक्ति थियो र उसको मानसिकता पूर्णतया रज र तमगुणमा लीन थियो। उसले कसरी भगवान नारायणको भक्तिको पूर्ण अवस्थाको विकास गर्न सक्यो? मैले सुनेको थियो, महान व्यक्तिहरू जसले कठोर तपस्या गर्दछ र जो पूर्ण ज्ञानले युक्त छन्, उनीहरूले पनि भगवानको भक्त बन्न ठूलो प्रयास गर्नुपर्दछ। त्यस्ता व्यक्तिहरू विरलै वा दुर्लभ हुन्छन् र प्राय कहिल्यै देखिँदैनन् भन्ने बुझ्न सकिन्छ। त्यसैले म वृत्रासुर भक्त भएको देखेर आश्चर्यचकित पर्दछु। माथि उल्लेख श्लोकको महत्त्वपूर्ण कुरामा ध्यान दिन पर्ने यो छ, धेरै धेरै मुक्त व्यक्तिहरू जो निराकार ब्रह्ममा लीन हुन सक्दछन्, तर भगवान नारायणका भक्त अति दुर्लभ हुन्छन्। लाखौं मुक्त व्यक्तिहरूमध्ये कुनै एउटा भाग्यमानी मात्र भक्त बन्न सक्दछ। श्रीमद् भागवतम 1.8.20 मा भगवान श्रीकृष्ण बिदा हुने समयमा रानी कुन्तीले उहाँको प्रार्थना गर्दै यस्तो भन्नुभएको छ, हे प्रिय कृष्ण, हजुर यति महान हुनुहुन्छ, महान उत्कृष्ट विद्वान र परमहंस, पूर्ण मुक्त आत्माले पनि हजुरलाई बुझ्न र जान्न सक्दैनन्। यदि यस्ता महान ऋषिहरू जो भौतिक अस्तित्वका सबै कर्म फलबाट पर छन्, उनीहरू पनि हामीलाई जान्न समर्थ छैनन् र जहाँसम्म हाम्रो सन्दर्भ छ, हामी अल्प बुद्धिका स्त्री वर्गलाई हजुरका महिमा बुझ्न कसरी सम्भव हुन्छ? हामीले हजुरलाई कसरी बुझ्न सक्दछौँ? यो श्लोकमा विशेष ध्यान दिनुपर्ने बुँदा भनेको भगवान महान मुक्त आत्माबाट बुझ्न नसकिने हुनुहुन्छ, तर रानी कुन्ती जस्ता भक्तहरूले आफ्नो विनम्रताका कारण बुझ्न सक्दछन्। यद्यपि उहाँ स्त्री हुनुहुन्थ्यो र उहाँलाई पुरुषभन्दा अल्प बुद्धिको मानिन्थ्यो, तैपनि उहाँले भगवान श्रीकृष्णका महिमाहरूको अनुभव गर्नुभयो वा बुझ्नुभयो। यो श्लोकको तात्पर्य यही हो। श्रीमद् भागवतम 1.7.10 मा अर्को महत्त्वपूर्ण श्लोक छ, जसलाई आत्माराम श्लोक भनिन्छ। यो आत्माराम श्लोकमा भनिएको छ, जुन व्यक्ति भौतिक संक्रमणबाट पूर्णतया मुक्त भएको छ, ऊ पनि भगवान श्रीकृष्णका दिव्य गुणहरूले आकर्षित हुन्छ। यो श्लोकको तात्पर्य यस्तो छ, मुक्त आत्मामा भौतिक भोग वा आनन्दको कुनै पनि कामना हुँदैन। ऊ सबै प्रकारका भौतिक इच्छाहरूबाट पूर्णतया मुक्त हुन्छ। तैपनि ऊ भगवानका लीलाहरू सुन्ने र बुझ्ने इच्छाले बलपूर्वक आकर्षित हुन्छ। त्यसकारण भगवानका महिमाहरू र लीलाहरू भौतिक होइनन् भन्ने हामीले निष्कर्ष निकाल्न पर्दछ। अन्यथा आत्माराम भनिने मुक्त आत्मा कसरी त्यस्ता लीलाहरूप्रति आकर्षित हुन सक्दछ? यो श्लोकको महत्त्वपूर्ण बुँदा यही नै हो। माथिको भनाइअनुसार भक्त मुक्तिको कुनै पनि अवस्थाका पछाडि लागेको हुँदैन भन्ने पाइन्छ। मुक्तिका पाँच अवस्थाहरू हुन्छन्, जसको पहिला नै वर्णन गरिसकेको छ। 1. भगवानसँग एकाकार हुने। 2. भगवानको लोकमा निवास गर्ने। 3. भगवानको जस्तै स्वरूप प्राप्त गर्ने। 4. भगवानको समान ऐश्वर्य प्राप्त गर्ने र 5. भगवानको निरन्तर सङ्गत प्राप्त गर्ने। यी मुक्तिका पाँच अवस्थाहरूमध्ये भगवानमा एकाकार हुने वा सायुज्य मुक्ति भक्तले स्वीकार गर्दैनन्। यद्यपि अन्य चार मुक्तिहरू पनि भक्तले इच्छा गर्दैनन्, तैपनि भक्तिको आदर्शका प्रतिकूल हुँदैनन्। यी मुक्तिका चार अवस्थाहरू प्राप्त गरेका मुक्त व्यक्तिले पनि भगवान श्रीकृष्णप्रतिको आकर्षण विकसित गर्न सक्दछ र ऊ आध्यात्मिक आकाश स्थिति गोलोक वृन्दावन पदोन्नत हुन सक्दछ। अर्को शब्दमा भन्दा जुन व्यक्ति वैकुण्ठ लोकमा पहिला नै पदोन्नत भइसकेको छ र जसले चार प्रकारका मुक्ति प्राप्त गरिसकेको छ, उसले पनि कहिलेकाहीँ भगवान श्रीकृष्णप्रतिको स्नेह विकसित गरेर ऊ कृष्ण लोकमा पदोन्नत हुन सक्दछ। ती व्यक्ति जो चार मुक्त अवस्थामा छन्, उनीहरूलाई पनि अस्तित्वका विभिन्न अवस्था भएर जान पर्दछ। प्रारम्भमा उनीहरूले भगवान श्रीकृष्णको जस्तो ऐश्वर्यको इच्छा गर्न सक्दछन्, तर परिपक्व अवस्थामा वृन्दावनमा प्रदर्शित भगवान श्रीकृष्णप्रतिको सुसुप्त प्रेम उनीहरूको हृदयमा प्रमुख बन्दछ। हुन त शुद्ध भक्तले सायुज्य मुक्तिलाई कहिल्यै स्वीकार गर्दैन, तर कहिलेकाहीँ अन्य चार मुक्त अवस्थालाई अनुकूल हो भनेर स्वीकार गर्न सक्दछ। भगवानका धेरै प्रकारका भक्तहरूमध्ये जो भगवान श्रीकृष्णको वृन्दावनको मूल रूपप्रति आकर्षित हुन्छ, उसलाई अग्रणी वा प्रथम श्रेणीको भक्त मानिन्छ। त्यस्ता भक्त वैकुण्ठको र भगवान श्रीकृष्णले शासन गर्नुभएको शाही सहर द्वारको ऐश्वर्यले पनि कहिले आकर्षित हुँदैन। श्री रूप गोस्वामीको निष्कर्ष यस्तो छ, भक्त जो भगवानका गोकुल वन वृन्दावनका लीलाहरूप्रति आकर्षित हुन्छ, ऊ सर्वोच्च भक्त हुन्छ। जुन भक्त भगवानको विशेष रूपमा आसक्त छ, ऊ भगवानको अन्य रूपको भक्तितर्फ जान इच्छुक हुँदैन। उदाहरणका लागि भगवान रामचन्द्रका भक्त हनुमानलाई भगवान रामचन्द्र र भगवान नारायण बीच भिन्नता छैन भन्ने जानकारी थियो।
तैपनि उहाँ केवल भगवान रामचन्द्रको मात्र सेवा गर्न चाहनुहुन्थ्यो। त्यो विशेष भक्तको विशेष आकर्षणका कारण भएको हो। भगवानका धेरै धेरै रूपहरू छन्, तर भगवान श्रीकृष्ण मूल स्वरूप हो। यद्यपि भगवानका विभिन्न स्वरूपहरूका सबै भक्तहरू एउटै श्रेणीमा हुन्छन्, तैपनि जो भगवान श्रीकृष्णका भक्त हुन्छन् तिनीहरू सबै भक्तहरूको सूचीमा सर्वोच्च हुन्छन्। अध्याय 5 भक्तिको शुद्धता। श्री रूप गोस्वामीले यसअघि दिनुभएका व्यापक सबै उपदेशहरूको सार यस्तो हुन्छ वा यसरी संक्षिप्त बनाउन सकिन्छ। जबसम्म मानिस भौतिकतातर्फ रुचि राख्दछ वा आध्यात्मिक तेजमा लीन हुने इच्छा गर्दछ, तबसम्म ऊ शुद्ध भक्तिको क्षेत्रमा प्रवेश गर्न सक्दैन। अर्को रूप गोस्वामीले भन्नुभएको छ, भक्ति सबै भौतिक अवधारणा भन्दा माथि हुन्छ र त्यो कुनै देश, वर्ग, समाज वा परिस्थितिमा सीमित हुँदैन। श्रीमद् भागवतमा उल्लेख भए जस्तै भक्ति दिव्य र कारणरहित हुन्छ। भक्ति कुनै लाभ प्राप्त गर्ने आशा रहित सम्पन्न गर्न पर्दछ र त्यो कुनै पनि भौतिक परिस्थितिले रोकिनु हुँदैन। यो कुनै भेदभाव रहित सबैका लागि खुल्ला हुन पर्दछ र यो जीवको वैधानिक पेसा हो। मध्यकालतिर चैतन्य महाप्रभुका महान पार्षद नित्यानन्द प्रभुको तिरोधानपछि पुरोहितहरूको एउटा वर्गले आफूहरू नित्यानन्दका वंशज हौँ भनेर आफूहरूलाई गोस्वामी भन्न लागे। अझै अगाडि उनीहरूले भक्तिको अभ्यास र प्रचार केवल आफ्नो विशेष वर्गको मात्र हो भनेर दाबी गरे, जसलाई नित्यानन्द वंश भनिन्छ। यसरी उनीहरूले आफ्नो कृत्रिम शक्तिको केही समयसम्म अभ्यास गरे, जबसम्म गौडीय वैष्णव सम्प्रदायका शक्तिशाली आचार्य श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरले उनीहरूको त्यो विचारलाई पूर्णतया नष्ट वा छिन्न भिन्न गर्नु भएन। केही समयसम्म ठूलो कठिन सङ्घर्ष भइरह्यो, तर पछि सफलता प्राप्त भयो र अहिले त्यो ठिकसँग व्यवहारिक रूपमा स्थापित भएको छ र भक्ति कुनै वर्गका लागि, व्यक्तिका लागि मात्र हो भनेर बन्देज वा निषेध गरिएको छैन। त्यसका अतिरिक्त जो कोही पनि भक्तिमा संलग्न भएमा ऊ पहिलाबाट नै उच्च वर्गको ब्राह्मणको अवस्थामा हुन्छ। यसरी श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको आन्दोलन सफल भयो। मानिस आफ्नो पदका आधारमा संसारको कुनै पनि भाग भए पनि वा ब्रह्माण्डको कुनै पनि भागको कुनै पनि व्यक्ति अब गौडीय वैष्णव बन्न सक्दछ। जो कोही पनि शुद्ध वैष्णव भएमा ऊ दिव्य अवस्थामा अवस्थित हुन्छ। त्यसकारण उसले भौतिक संसारको उच्चतम योग्यता भनिने सतगुण पहिला नै प्राप्त गरिसकेको हुन्छ। पाश्चात्य जगतमा हाम्रो कृष्ण भावनामृत आन्दोलन हाम्रा आध्यात्मिक गुरु श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी प्रभुपादको माथि उल्लेखित सिद्धान्तमा आधारित छ। यो प्रमाण वा अधिकारबाट हामीले पश्चिमी देशमा सबै भागमा सबैलाई सदस्य बनाइरहेका छौँ। तथाकथित ब्राह्मणहरूले जुन व्यक्ति ब्राह्मण परिवारमा जन्मेको छैन उसले जनै धारण गर्न सक्दैन र ऊ उच्च स्तरको वैष्णव बन्न सक्दैन भन्दछन्। हामी त्यो सिद्धान्तलाई स्वीकार गर्दैनौँ, किनभने यसलाई रूप गोस्वामीले समर्थन गर्नुभएको छैन, न अन्य विभिन्न शास्त्रहरूले नै समर्थन गरेका छन्। श्री रूप गोस्वामीले यहाँ विशेष उल्लेख गर्नुभएको छ, प्रत्येक मानिसको भक्तिलाई स्वीकार गर्दै कृष्ण भावना भावित हुने जन्म सिद्ध अधिकार हो। उहाँले यसका लागि धेरै शास्त्रहरूबाट धेरै प्रमाणहरू प्रस्तुत गर्नुभएको छ। विशेष गरेर उहाँले पद्म पुराणको एउटा श्लोक उद्धृत गर्नुभएको छ, जहाँ वरिष्ठ ऋषिले राजा दिलीपलाई यस्तो भन्नुभएको छ, हे प्रिय राजा, जसरी मानिसलाई माघ महिनामा बिहान सबेरै नुहाउने अधिकार भए जस्तै प्रत्येक व्यक्तिलाई भक्ति गर्ने अधिकार हुन्छ। स्कन्द पुराणको काशी खण्डमा अरू प्रमाण छन्, त्यहाँ भनिएको छ, मयूरध्वज भनिने देशमा ती व्यक्तिहरू जसलाई शूद्रभन्दा निम्न मानिन्छन् तिनीहरूलाई भक्तिको वैष्णव सम्प्रदायमा दीक्षा दिएको छ। जब तिनीहरू उचित वस्त्र लगाएर शरीरमा तिलक लगाएर हात र घाँटीमा माला लिँदा तिनीहरू वैकुण्ठ लोकबाट आएका जस्ता देखिन्छन्। यथार्थमा उनीहरू यति सुन्दर देखिन्छन्, उनीहरूले तुरुन्त सामान्य ब्राह्मणलाई जित्दछन् वा उनीहरू भन्दा अगाडि जान्छन्।
यसरी वैष्णव स्वतः ब्राह्मण बन्दछ। यो अवधारणालाई वैष्णवहरूको निर्देशिका रूपी सनातन गोस्वामीहरूको हरिभक्ति विलासमा पनि समर्थन गरिएको छ। त्यहाँ उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ, कुनै पनि मानिस वैष्णव सम्प्रदायमा ठिकसँग दीक्षित भएमा ऊ निश्चय नै ब्राह्मण बन्दछ। जसरी कांसा काँस भनिने धातु पारोमा मिसाएर सुन बन्दछ। अधिकारीहरूको निर्देशनमा आध्यात्मिक गुरुले कसैलाई पनि वैष्णव सम्प्रदायमा परिवर्तन गर्न सक्नुहुन्छ। यसरी त्यो व्यक्ति सर्वोच्च स्तरको ब्राह्मण बन्न सक्दछ। जे भए पनि श्रील रूप गोस्वामीले सतर्क गराउनु भएको छ, यदि कुनै व्यक्ति प्रामाणिक गुरुबाट ठिकसँग दीक्षित भएपछि उसले केवल दीक्षा स्वीकार गरेर अब उसका सबै कर्तव्य समाप्त भए भन्ने सोच्न हुँदैन। उसले अब विधि विधानहरूको अत्यन्त सावधानीपूर्वक पालन गर्न पर्दछ। यदि आध्यात्मिक गुरुलाई स्वीकार गरेर र दीक्षा लिएपछि उसले भक्तिका विधि विधानको पालना नगरेमा ऊ पुनः पतित हुन्छ। मानिसले आफू भगवान श्रीकृष्णका दिव्य शरीरको अंश हुँ भन्ने बारेमा अत्यन्त सतर्क भएर स्मरण गर्न पर्दछ र अंश भएकाले उसले सम्पूर्ण वा भगवान श्रीकृष्णका सेवा गर्नु उसको कर्तव्य नै हो। यदि हामीले भगवान श्रीकृष्णको सेवा नगरे हामी पुनः तल झर्दछौँ। अर्को शब्दमा भन्दा केवल दीक्षा लिँदैमा मानिस उच्च वर्गको ब्राह्मणको पदमा पदोन्नत हुँदैन। उसले सबै कर्तव्यहरूको पालन गर्नुपर्दछ। नियमित सिद्धान्तहरूको दृढतापूर्वक पालन गर्न पर्दछ। श्री रूप गोस्वामीले पनि भन्नुभएको छ, यदि मानिसले नियमित भक्ति गरिरहेमा उसको पतन हुने कुनै प्रश्न नै हुँदैन। यदि कुनै परिस्थितिमा केही पतन भएमा पनि वैष्णवले प्रायश्चित वा शुद्धिकरणको कुनै धार्मिक कार्य गर्न पर्दैन। यदि कोही भक्तिका सिद्धान्तबाट पतन भए पनि उसले शुद्ध हुनका लागि प्रायश्चितको कार्य गर्न पर्दैन। उसले केवल भक्तिका कार्यहरूका सिद्धान्तको पालना गर्न पर्दछ र यो नै उसको पुनर्स्थापना गर्नका लागि पर्याप्त हुन्छ। वैष्णव भक्ति सम्प्रदायको रहस्य यही नै हो। आध्यात्मिक चेतनाको धरातलमा चढ्ने व्यवहारिक रूपमा तीनवटा प्रक्रियाहरू छन्। यी प्रक्रियाहरूलाई कर्म, ज्ञान र भक्ति भनिन्छ। धार्मिक कार्यहरू कार्यको क्षेत्रमा पर्दछन्। चिन्तनका प्रक्रियाहरू ज्ञानको क्षेत्रमा पर्दछन्। जसले भगवानको भक्तिलाई अपनाएको छ उसलाई कर्म र ज्ञानसँग कुनै सरोकार हुँदैन। पहिला नै व्याख्या गरिएको छ, शुद्ध भक्तिमा कर्म र ज्ञानको सानो अंश पनि हुँदैन। भक्तिमा धार्मिक कार्य वा कर्मकाण्ड र दार्शनिक चिन्तन अलिकति पनि हुँदैन। यस सन्दर्भ श्री रूप गोस्वामीले श्रीमद् भागवतम 11.21.2 को प्रमाण प्रस्तुत गर्नुभएको छ, जहाँ भगवान श्रीकृष्णले उद्धवलाई यस्तो भन्नुभएको छ, योग्यता र अयोग्यताको भिन्नता यस प्रकार गर्न सकिन्छ। जुन व्यक्ति भक्ति गर्ने कार्यमा पहिला नै चढिसकेको छ उसले कहिले पनि फेरि सकाम कर्म वा दार्शनिक चिन्तनको प्रक्रियाको आश्रय लिँदैन। यदि मानिस भक्तिमा दृढ छ वा त्यसमा टाँसिएको छ र अधिकारी र आचार्यहरूले दिनुभएका नियमित सिद्धान्तहरूबाट सञ्चालित भएको हुन्छ, त्यो नै सर्वोच्च योग्यता हो। यो भनाइलाई श्रीमद् भागवतम 1.5.17 ले समर्थन गरेको छ, जहाँ श्री नारद मुनिले व्यासदेवलाई यस्तो उपदेश दिनुभएको छ, यदि कसैले आफ्नो विशेष पेशागत कर्तव्य सम्पन्न गर्दैन तर तुरुन्त भगवान हरि कृष्णका चरण कमलको सीधा शरण लिन्छ, त्यहाँ उसको तर्फबाट कुनै दोष हुँदैन र सबै परिस्थितिहरूमा उसको पद सुरक्षित हुन्छ। यदि केही नराम्रो सङ्गतले गर्दा ऊ भक्तिको सेवाबाट तल झरे पनि वा यदि उसले भक्तिका कार्य पुरा नगरे पनि र असामयिक मृत्यु भए पनि तैपनि उसलाई कुनै हानि हुँदैन। कुनै व्यक्ति वर्ण र आश्रम अनुसार आफ्नो पेशागत कर्तव्य बिना कृष्ण भावना गरिरहे पनि व्यवहारिक रूपमा उसले मानव जीवनको सही लाभ प्राप्त गर्न सक्दैन। यसको तात्पर्य भनेको बद्ध जीव जसले यो प्रक्रियालाई नजानेर अत्यन्त उन्मत्त भएर इन्द्रिय तृप्तिमा संलग्न भइरहन्छ, उसलाई यी कार्यले भौतिक सङ्क्रमणबाट मुक्त हुनका लागि कहिले सहायता गर्दैन र त्यसबाट उसले बारम्बार जन्म मृत्यु प्राप्त गर्दछ।
श्रीमद् भागवतम पाँचौं स्कन्धमा ऋषभदेवले आफ्ना छोराहरूलाई स्पष्ट यस्तो भन्नुभएको छ, सकाम कर्ममा संलग्न व्यक्तिहरूले जबसम्म भगवान वासुदेवप्रतिको प्रेममय अनुभवको विकास गर्दैन तबसम्म बारम्बार जन्म मृत्युलाई स्वीकार गरिरहेका हुन्छन् र यो भौतिक प्रकृतिको बलियो नियमबाट मुक्त हुने प्रश्न नै हुँदैन। कुनै पनि व्यक्ति जो वर्ण र आश्रमका आफ्ना पेसागत कर्तव्यहरूमा अत्यन्त गम्भीरतापूर्वक संलग्न हुन्छ तर भगवान वासुदेवप्रतिको प्रेमको विकास गर्दैन, उसले आफ्नो मानव जीवन केवल नष्ट गरिरहेको छ भन्ने बुझ्नुपर्दछ। यो कुरालाई श्रीमद् भागवतम 11.11.32 मा पनि पुष्टि गरिएको छ, जहाँ भगवानले उद्धवलाई यस्तो भन्नुभएको छ, हे प्रिय उद्धव, जसले सबै प्रकारका पेसागत कर्तव्यहरूलाई छोडेर मेरो पूर्णतया शरण लिएर मेरा उपदेशहरूको पालन गर्दछ, उसलाई पहिलो श्रेणीको मानिस हो भन्ने ठान्नुपर्दछ। भगवानको यो भनाइअनुसार जुन व्यक्तिहरू परोपकार, नैतिक, चारित्रिक, परमार्थिक, राजनैतिक र समाज कल्याणप्रति सामान्यतः आकर्षित हुन्छन्, तिनीहरूलाई सांसारिक दृष्टिले उत्तम व्यक्ति मान्न सकिन्छ। श्रीमद् भागवतम र अन्य आधिकारिक वैदिक शास्त्रहरूबाट हामीले अरू धेरै सिक्न सक्दछौँ। केवल कृष्ण भावनामृतमा कार्य गर्ने र भक्तिमय सेवा गर्ने व्यक्ति ती अन्य व्यक्तिहरू जो परोपकार, नैतिकता, चारित्रिक, परमार्थिक र सामाजिक कल्याणका कार्यहरू गर्ने भन्दा धेरै धेरै उत्तम अवस्थामा अवस्थित हुन्छन्। त्यही विषयलाई श्रीमद् भागवतम 11.5.41 मा अरू बढी जोड दिएर पुष्टि गरिएको छ, जसमा करभाजन मुनिले महाराज निमलाई सम्बोधन गर्दै यस्तो भन्नुभएको छ, हे प्रिय राजा, यदि कसैले विभिन्न वर्णहरू र आश्रमहरूमा सिफारिस गरिएका पेसागत कार्यहरूलाई छोड्दछ तर भगवानका चरण कमलको पूर्णतया शरण लिन्छ, ऊ ऋणी हुँदैन, न उसलाई विभिन्न प्रकारका कार्यहरू गर्न पर्ने उत्तरदायित्व नै हुन्छ, जुन हामीले महान ऋषिहरू, पूर्वजहरू, जीवहरू, परिवार र समाजका सदस्यहरूका लागि गर्ने गर्दछौँ। न उसलाई पापमय सङ्क्रमणबाट मुक्त हुनका लागि 5 प्रकारका यज्ञहरू सम्पन्न गर्न चिन्तित नै हुनुपर्दछ। केवल भक्ति गरेर नै ऊ सबै प्रकारका उत्तरदायित्वहरूबाट मुक्त हुन्छ। ऊ महान ऋषिहरूको ऋणी हुन्छ, किनभने उसले ती आधिकारिक ग्रन्थहरूको अध्ययन गरेर त्यसबाट लाभ लिएको हुन्छ। उदाहरणका लागि हामीले देव व्यासले लेख्नुभएको ग्रन्थबाट लाभ लिएका छौँ। व्यासदेवले हामीलाई सबै वेदहरू छोडेर जानुभएको छ। व्यासदेवले लेख्नु अघि वैदिक साहित्यहरू केवल श्रवण मात्र गरिन्थ्यो र शिष्यहरूले मन्त्रहरू अध्ययन गरेर होइन, केवल श्रवण गरेर नै तुरुन्त सिक्दथे। पछि व्यासदेवले वेदहरू लेख्नु बुद्धिमानी हुन्छ भन्ने सोच्नुभयो, किनभने यस युगका मानिसहरू छोटो स्मरण शक्ति भएकाले आफ्ना आध्यात्मिक गुरुले दिनुभएको उपदेश सबै स्मरण गर्न असमर्थ हुनेछन्। त्यसकारण उहाँले सबै वैदिक ज्ञानलाई पुस्तकको रूपमा प्रस्तुत गर्नुभयो, जस्तै पुराणहरू, वेदान्त, महाभारत र श्रीमद् भागवतम। यस्ता अन्य ऋषिहरू पनि हुन्छन्, जस्तै शङ्कराचार्य, गौतम मुनि र नारद मुनि, जसप्रति हामी ऋणी छौँ, किनभने हामीले उहाँहरूको ज्ञानबाट लाभ लिएका छौँ। त्यसरी नै हामीहरू आफ्ना पूर्वजहरूप्रति पनि ऋणी छौँ, किनभने हामीले कुनै विशेष परिवारमा जन्म लिएका छौँ, जहाँ हामीले सबै प्रकारका लाभहरू र पैतृक सम्पत्तिको अधिकारी भएर लाभ लिएका छौँ। त्यसकारण पितृहरूप्रति ऋणी भएका हुनाले हामीले उहाँहरूको मृत्यु पश्चात उहाँहरूलाई पिण्ड प्रसाद अर्पण गर्न पर्दछ। त्यसरी नै हामी सर्वसाधारणप्रति पनि ऋणी छौँ। साथै आफ्ना नातेदारहरू, साथीहरू र गाईहरू र कुकुरहरू जस्ता पशुहरू जसले हामीलाई धेरै सेवा गर्दछन्, तिनीहरूप्रति पनि ऋणी हुन्छौँ। यस प्रकारले हामी देवताहरू, पूर्वजहरू, ऋषिमुनिहरूप्रति, पशुहरूप्रति र समाजप्रति पनि ऋणी भएका हुन्छौँ। उनीहरूलाई उचित सेवा गरेर ऋण चुकाउनु हाम्रो कर्तव्य हुन्छ। तर सबै प्रकारका उत्तरदायित्वहरूलाई छोडेर केवल भगवानको शरण परेमा भक्तिको एउटा प्रहारबाट नै ऊ न ऋणी रहन्छ न अन्य लाभका स्रोतहरूप्रति उत्तरदायी नै रहन्छ।
भगवद् गीतामा पनि भगवानले यस्तो भन्नुभएको छ, तिमी आफ्ना सबै कार्यहरूलाई छोडेर केवल मेरो शरणमा आऊ, म तिमीलाई तिम्रा सबै पाप कर्महरूका फलहरूबाट रक्षा गर्नेछु। म यो आश्वासन दिन्छु। कसैले आफू भगवानको शरणमा परेकाले आफ्ना अन्य दायित्वहरू गर्न असमर्थ छु भन्ने सोच्न सक्दछ, तर भगवानले बारम्बार भन्नुभएको छ, तिमीले सङ्कोच नमान, सबै प्रकारका कार्यहरूलाई छोडेको हुनाले तिम्रो जीवनमा केही दोष आउला भन्ने नसोच, त्यस्तो नसोच, म सबै प्रकारको संरक्षण दिनेछु। भगवान श्रीकृष्णले भगवद् गीतामा यस्तो आश्वासन दिनुभएको छ। अगस्त्य संहितामा थप प्रमाण छ। जसरी मुक्ति व्यक्तिका लागि शास्त्रका नियमित विधि वा सिद्धान्तहरूको आवश्यकता पर्दैन, त्यसरी नै भगवान रामचन्द्रको सेवामा नित्य संलग्न व्यक्तिका लागि वेदका अङ्गहरूमा दिएका धार्मिक सिद्धान्तहरूको आवश्यकता पर्दैन। अर्को शब्दमा भन्दा भगवान रामचन्द्र वा कृष्णका भक्तहरू पहिला नै मुक्त व्यक्ति भइसकेका हुनाले उनीहरूलाई वैदिक साहित्यको धार्मिक वा कर्मकाण्ड भागमा उल्लेख सबै नियमित सिद्धान्तहरूको पालना गर्न पर्ने आवश्यकता हुँदैन। त्यसरी नै श्रीमद् भागवतम 11.5.42 मा करभाजन मुनिले राजा निमिलाई सम्बोधन गर्दै यस्तो भन्नुभएको छ, हे प्रिय राजा, जुन व्यक्तिले देवताहरूको उपासना छोडेर आफ्नो शक्तिलाई पूर्णतया भगवानको सेवामा एकाग्र गरेको छ, ऊ भगवानको अति अति प्रिय हुन्छ। यदि उसले अकस्मात वा गल्तीले कुनै निषेधात्मक कार्य गरेमा पनि उसलाई कुनै शुद्धिकरणको समारोह गर्न आवश्यक हुँदैन, किनभने भगवान उसको हृदयमा विराजमान हुनुहुन्छ। त्यसैले भक्तबाट अकस्मात भएको गल्तीलाई दया गर्दै उसको भित्रबाट नै त्यो त्रुटिलाई ठिक गरिदिनुहुन्छ। भगवद् गीतामा विभिन्न स्थानहरूमा पनि पुष्टि गरिएको छ। भगवान श्रीकृष्णले आफ्ना भक्तहरूप्रति विशेष रुचि लिनुहुन्छ र आफ्ना भक्तहरूको कुनै पनि कारणले पतन गर्न सक्दैन भनेर जोडसँग घोषणा गर्नुहुन्छ। उहाँले सधैँ उनीहरूको रक्षा गरिरहनुहुन्छ।